तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
यो पर्दैन शपथ ग्रहणमा केपी शर्मा ओलीको पुरानै शैली, आखिर किन? सांसदको शपथ लगतै सुन्दरी जल पुगे विश्वप्रकाश शर्मा सहित काङ्ग्रेसका यी चार सांसद। माओवादी संसदीय दलको नेतामा माओवादी अध्यक्ष प्रचण्ड सर्वसम्मतले चयन। सरकारमा चौथो शक्तिका रूपमा हाम्रो दाबीदारी रहन्छ, रवि लामिछानेको भनाई। राजेन्द्र लिङ्देनको अतिरिक्त शपथमा के छ यसबारे सम्पूर्ण जानकारी। प्रदेश एकमा संसदीय दलको नेता काङ्ग्रेसमा चुनावको सम्भावना, अन्यले ताली बजाएर छान्ने। दलको नेता चुनिएसँगै गठबन्धन र पार्टीलाई मिलाएर लैजाने देउवालाई निकै ठूलो चुनौती। सरकारको नेतृत्व हामीले गर्न सक्छौँ कि भन्ने विषयमा पनि छलफल चलाएका छौँ, रवि लामिछानेको भनाई। नागरिकताबारे रविले भने न्याय पाउनेमा विश्वास गर्दैछु। पदाधिकारी बैठकमा प्रचण्डको ब्रिफिङ, कुरा सकारात्मक छ, देउवासँग आजै निर्णायक कुरा गर्छु। नेकपा एमालेका नेता सूर्य थापा भन्छन्, काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाए जनमतको सम्मान हुन्छ। माओवादी संसदीय दलको नेतामा किन चुनियो प्रचण्डलाई? अबको राष्ट्रपति रामचन्द्र पौडेल वा माधव कुमार नेपाल हुनुपर्छ, अर्थमन्त्री जनार्दन शर्माको भनाई। सांसदको सहमत नलिएका महेन्द्र राय यादव माओवादीको बैठकमा पदाधिकारी बैठकमा प्रचण्डको ब्रिफिङ, कुरा सकारात्मक हुँदैछ, अब पहिलो प्रधानमन्त्री म बन्न सक्छु। र प्रधानमन्त्री तपाईकै देउवा भन्ने प्रश्नमा प्रचण्डको जवाब सल्लाह गर्दैछौँ। राजेन्द्र लिङ्देन भन्छन्, काङ्ग्रेस र एमाले सरकार मिलेर बनाउनुपर्छ। काङ्ग्रेस एमाले सरकार बनाए भने जनताको सम्मान हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने बताएका छन्। आज बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले अहिलेको गठबन्धनले बनाए पनि आफू प्रतिपक्षमा बसेर जनताका कामहरू गर्न तयार रहेको स्पष्ट पारेका छन्। उनले पार्टीले सोचे जस्तो सिट अझै ल्याउन नसकेको बताए भने सरकार निर्माण र मन्त्रीका लागि मात्रै अकारण आफू सरकारमा नजाने बताएका छन्। अध्यक्ष लिङ्देनले अबको सरकार हिजोको सरकार जस्तो बन्नु नहुने भन्दै जनमुखी काम गर्ने सरकारको आवश्यकता भएको उनको भनाइ छ। उनले भने जस्तो साथीहरू अझै ल्याउन सकिएन, हामी आफ्नो जिम्मेवारी पूरा गर्न तत्पर छौँ। देश र जनताको हितमा आफ्नो भूमिका हिजोभन्दा आज अझ सशक्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माणको प्रक्रियामा आफूलाई अगाडि सारेको छैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो मनस्थिति रहेको छ, नत्र अहिलेको गठबन्धनले बनाओस्, त्यो स्थिति नदेखिए हामी छलफल गर्नेछौँ। हामी सरकारमा जान अकारण समर्थन गर्दैनौँ, सरकार निर्माण र मन्त्री पदका लागि मात्रै समर्थन गर्दैनौँ। अब सरकार बन्दा हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासन सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गका हिसाबबाट सरकार बन्नुपर्छ, त्यो ढङ्गमा मात्रै समर्थन हुन सक्छ। अध्यक्ष लिङ्देनले सुशासन सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्ग काम गरे मात्रै आफ्नो समर्थन रहने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको स्पष्ट पारेका छन्। आज बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्दा आफूले नै अस्वीकार गरेको बताएका छन्। उनले त्यति बेला उमेर नपुगेको समय नभएकोले आफूले अस्वीकार गरेको बताएका हुन्। उनले आगामी दिनमा मागेको अवस्थालाई मध्यनजर गरेर आवश्यकताको पद लिने बताएका छन्। उनले भने, हामीले छलफल प्रारम्भ गरेका छैनौँ, यो गठबन्धन कायम रहन्छ। पावर सेयरिङ सिद्धान्तको आधारमा परिस्थितिले माग गरे बमोजिम हुनेछ। राष्ट्रपति बन्ने आकांक्षा भएको भए 2064 सालमा नै मलाई राष्ट्रपतिको निम्ति प्रस्ताव आएको थियो। 2072मा पार्टीबाट नै प्रस्ताव भएको थियो, मैले अस्वीकार गरेको हो। त्यतिबेला मैले मेरो उमेर पुगेको छैन भनेको हो। अध्यक्ष नेपालले आवश्यक परेको खण्डमा सबै पदका लागि आफू तयार रहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग आगामी संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताएका छन्। बिहिबार संघीय संसद सचिवालयमा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले यसअघिको संसदमा आफ्नो पोजिसन सो विषयमा छलफल गर्ने भएकाले अन्य समर्थन गर्ने दलहरूले पनि छलफलमा सहभागी बन्ने बताएका छन्। उनले संसदको लाइब्रेरीलाई संसदको सम्पत्तिको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले संसदको लाइब्रेरीले सांसदको गुणस्तरलाई बढाउने बताएका छन्। उनले भने, पहिलो संसदको लाइब्रेरीलाई हामीले यो संसदको सम्पत्तिको रूपमा अगाडि बढाउनु पर्दछ। त्यसले सांसदको गुणस्तरलाई बढाउन सकिन्छ, त्यसमा हामी काम गर्न सक्छौँ, हामी काम गर्छौँ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोगको विषयले निरन्तरता पाउँछ भन्ने नै छ। हाम्रो आफ्नो राजनीतिक पोजिसन भएपछि सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। जुन जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलहरूले यो संसदमा आइसकेपछि त्यो विषय अगाडि बढाउनै पर्छ। महामन्त्री थापाले पहिलाको संसदले विचाराधीन राखेको पूर्व प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगबारे अब फरक मत राख्न नमिल्ने पनि चेतावनी दिएका छन्। दर्शक महानुभाव, साथै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको नेतृत्वका लागि दावी गर्ने सङ्केत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफ्नो पार्टी प्रतिनिधि सभामा चौथो ठूलो दलको हैसियतले सरकारको नेतृत्वका लागि ठूला दलहरूसँग छलफल चलाइएको बताएका हुन्। आज बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहण गरे लगतै सभापति लामिछानेले सरकार बनाउने कुरा संविधान सम्मत ढङ्गले अगाडि बढ्ने भएकाले आफूहरू त्यही अनुसार अगाडि बढ्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकार बनाउने कुरामा संसद अनिर्णयको बन्दी नबनोस् भन्ने कुरामा आफूहरू सचेत रहने पनि स्पष्ट पारेका छन्। उनले भने, नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि जनमतको कदर नगर्ने भन्ने कुरै भएन। हाम्रा नेतृत्वमा सरकार बन्ने वातावरण बन्दा त्यसमा पनि छलफल नचलाइएको होइन। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिवेशमा चौथो ठूलो दलको रूपमा हामीले पनि नेतृत्व गर्न सक्छौँ कि भन्ने विषयलाई एकदमै सामान्य छलफलको विषय बनाएका छौँ, बाँकी हेर्दै जाउँ। सभापति लामिछानेले अदालतमा विचाराधीन अवस्थामा रहेकाले आफ्नो नागरिकता सम्बन्धी विवादका विषयमा भने बोल्न नमिल्ने प्रतिक्रिया दिएका छन्। अदालतको फैसला अनुसार नै आफूले प्रतिनिधि सभा सदस्यमा उठेको र शपथ ग्रहण समेत गरेको स्मरण गराउँदै उनले नागरिकता विवादको विषयमा आफूलाई अदालतले न्याय दिने विश्वास समेत व्यक्त गरेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न जान थालेका छन्। संसदीय दलको नेतामा निर्वाचित भएपछि प्रचण्डले आजै देउवालाई भेट्न लागेका हुन्। सरकार गठनका विषयमा छलफल गर्नका लागि प्रचण्डले देउवालाई भेट्न लागेको माओवादी नेता हितराज पाण्डेले जानकारी दिएका छन्। गठबन्धनको बैठकबारे सोधिएको प्रश्नमा पाण्डेले भने, गृहकार्यका लागि आजै हाम्रा अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री बीच भेटघाट हुन्छ र गृहकार्यको कुरा अगाडि बढ्नेछ। काङ्ग्रेस सभापति समेत रहेका देउवा बुधबार मात्र पार्टीको संसदीय दलको नेतामा निर्वाचित भएका छन्। दलहरूले संसदीय दलको नेता चयन गरेसँगै सरकार गठनबारे तयारी थालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गरिसकेकी छन्। राष्ट्रपतिले दलहरूलाई 7 दिनको समयसीमा दिएकी थिइन्। 275 सदस्यीय प्रतिनिधि सभामा यसपटक नेपाली काङ्ग्रेसबाट 89, नेकपा एमालेबाट 78, माओवादीबाट 32, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20, राप्रपाबाट 14, जसोपाबाट 12, एकीकृत समाजवादीबाट 10 सांसद छन्। त्यसैगरी जनमत पार्टीबाट 6, लोकतान्त्रिक समाजवादी पार्टीबाट 4, नागरिक उन्मुक्ति पार्टीको 3, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक सांसद जितेका छन्। यसैगरी प्रतिनिधि सभामा 5 जना स्वतन्त्र सांसद छन् भने नयाँ सरकारको नेतृत्वमा गठबन्धनबाट काङ्ग्रेस र माओवादीले दावी गर्दै आइरहेका छन्।
साथै नेपाली कांग्रेसको संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित भएपछि अबको राजनीतिक कोर्सबारे बहस सुरु भएको छ। देउवाको चयनसँगै सत्ता समीकरणको मार्ग प्रशस्त भएको छ। साथै यो चुनावले देउवा पार्टीमा झनै शक्तिशाली रूपमा देखिएका छन् र पार्टीको इतर समूह तथा गठबन्धनलाई पनि मिलाएर लैजाने चुनौती थपिएको छ। अनौपचारिक छलफल भए पनि गठबन्धनभित्र पद बाँडफाँडका विषयमा औपचारिक रूपमा छलफल सुरु भएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठन गर्नका लागि दावी पेश गर्न आउँदो आइतबारसम्मको समय दिएकी छन्। यसकारण पनि दलहरू हतारमा छन्, तर दलहरूको आपसी छलफलबाट निष्कर्ष निस्कन केही समय लाग्ने देखिएकोमा सरकार गठनका लागि थप केही दिनको समय राष्ट्रपतिसँग माग गर्न पनि सक्नेछन्। यसरी दलहरूले राष्ट्रपतिलाई अनुरोध गरेमा 3 दिन थप समय दिने चलन पनि छ। सत्तारूढ गठबन्धन दलहरू अहिले प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख तथा उपसभामुखको पद बाँडफाँड एकमुष्ट रूपमा टुङ्गाउने तयारीमा जुटेका छन्। संसदीय दलको चुनावपछि काङ्ग्रेस महामन्त्री गगन थापाले पदको बाँडफाँड खुला छलफल र औपचारिक रूपमा गरिनुपर्ने र गोप्य लेनदेन गरे स्वीकार्य नहुने प्रतिक्रिया दिएपछि काङ्ग्रेसमा पद बाँडफाँडलाई औपचारिक रूपमा टुङ्गाउनु पर्ने दबाब परेको देखिएको छ। केन्द्रका प्रमुख पदहरूकै प्रदेशको मुख्यमन्त्री तथा सभामुख, उपसभामुख जस्ता पदहरूको पनि औपचारिक रूपमा बाँडफाँडको टुङ्गो लगाउनु पर्ने दबाब प्रधानमन्त्री र सत्ता गठबन्धनमा पर्ने देखिएको छ। यदि यी पदहरूको भागबण्डामा सत्ता गठबन्धनको कुरो नमिले सरकार गठनको प्रक्रिया कस्तो हुने र कस्तो गठबन्धन बन्ने कुराको पनि निर्धारण हुनेछ। अहिले गठबन्धनमा मुख्य समस्या भनेको आलोपालो प्रधानमन्त्री र राष्ट्रपतिलाई लिएर देखिन्छ। काङ्ग्रेस आलोपालो प्रधानमन्त्रीको पक्षमा देखिए पनि राष्ट्रपति पनि आफूसँगै राख्ने पक्षमा देखिएको छ। 32 सिट रहेको माओवादी र 10 सिट रहेको समाजवादीलाई राष्ट्रपति दिन नहुने आवाज काङ्ग्रेसभित्रबाटै उठ्न थालेको छ, जसलाई सम्बोधन गर्नु प्रधानमन्त्री देउवाको मुख्य चुनौती हो र उहाँ पनि आफूले भन्दा पनि यसलाई काङ्ग्रेसभित्रको आवाजको रूपमा उठाएर हल गर्न मद्दत देख्नुहुन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्तारूढ गठबन्धनको दोस्रो शक्ति भएका कारण राष्ट्रपतिमा आफ्नो दाबी गरिरहेका छन्। यसका लागि उनले चुनावी परिणाम लगतै आयोजित बैठकमा सरकार गठनका लागि सबैसँग खुला रहेको अभिव्यक्ति पनि सार्वजनिक गरिसकेका छन्। साथै हिजो बुधबार भएको ज्येष्ठ सांसदको शपथ ग्रहणपछि समारोहमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अनौपचारिक छलफल समेत गरेपछि देउवा झस्किएका छन्।